मुन्दुम तथा किराँत ज्योतिष शास्त्रका प्रतिपादक रन्धोज नेम्वाङ रङसाङको प्रतिमा अनावरण गरिएको छ। उहाँको 109औं जन्म जयन्तीको अवसर पारेर उहाँको प्रतिमा अनावरण साथै उहाँको जीवनी परक कृति मूल्याङ्कन ग्रन्थ लोकार्पण कार्यक्रम सम्पन्न गरिएको छ। शनिबार दमक 3 स्थित दुम्सेमा भव्य कार्यक्रमको आयोजना गरी नेम्वाङको व्यक्तित्व बारेमा चर्चा समेत गरिएको थियो। सो अवसरमा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले साधक मुन्दुम तथा किराँत ज्योतिष शास्त्रका प्रतिपादन गरी समाज रूपान्तरण गर्ने महाअभियानमा नेम्वाङले पुर्याउनु भएको योगदानको चर्चा गर्नुभयो। यस्ता व्यक्तिको शालिग बनाएर सम्मान गर्ने काम स्थानीय सरकारले नै गर्नुपर्ने भए पनि अहिले जसरी भइरहेको छ त्यसमा आफूहरूको समर्थन र साथ रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, समाज रूपान्तरण गर्न जात, धर्म र समुदाय केन्द्रितले मात्रै हुँदैन, यसले समग्र मानव जीवन र अवस्थामा परिवर्तन ल्याउन सक्नुपर्छ र यो काम रन्धोज नेम्वाङ रङसाङबाट सम्भव भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो।
कर्ममा मानिसको पहिचान हुन्छ, उसले आफ्नो कर्मले मानिसलाई जीवन्त राख्ने काम गर्छ। आज तपाई पछिल्लो पुस्ताका स्रष्टाजीवहरू, साहित्यसँग जोडिनुभएका साहित्यकारज्यूहरूले यो मेरो नगरपालिकामा यो मैले गर्नुपर्ने काम, हाम्रो नगरपालिकाले गर्ने काम, वार्डले गर्ने काम आज वार्ड नम्बर 3 मा हामीले पनि सहयोग त गरेका छौँ, वार्डले सहयोग गरेको छ, नगरपालिकाले सहयोग गरेको छ। तथापि तपाईहरूले विद्वान रन्धोज नेम्वाङज्यूको शालिग अनावरण गरेर उहाँले लिम्बू भाषाको मुन्दुमको सुरुवात सँगसँगै एउटा समाज सुधारको पक्षमा निरन्तर गरेको उहाँले गरेका कामको यहाँहरूले आज प्रशंसा गरेर उहाँलाई जीवन्त राख्ने काम गर्नुभएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
याक्थुङ नेम्वाङ समाज नेपालका केन्द्रीय अध्यक्ष प्रिया कुमार नेम्वाङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा विभिन्न स्रष्टाहरूले रचना वाचन समेत गर्नुभएको थियो। साथै विभिन्न कलाकारहरूले गीत तथा नृत्यहरू हाकपारे समेत गाएर माहौललाई थप रमाइलो र स्मरणमय बनाएको श्री रन्धोज नेम्वाङ रङसाङ स्मृति प्रतिष्ठान शालिग निर्माण समितिका अध्यक्ष दलबहादुर नेम्वाङले जानकारी दिनुभयो।
ORS, Original Rehydration Salts.